हरि ओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म शान्त प्रधान, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म फेरि हजुरहरूसँग सदा झैँ मेरो आफ्नो नित्य एउटा अभ्यास गर्न लागिरहेको छु। र आज चाहिँ म घोप्टो परेर र उत्तानो परेर केही आसनहरू गर्छु। त्यसपछि नमस्कार प्रणाम गरेर 15 मिनटको सदा जस्तै चाहिँ ध्यान गरेर मैले आफ्नो चाहिँ शरीरलाई चाहिँ रिचार्ज गर्छु। ध्यान गरौँ, शरीरलाई रिचार्ज गरौँ है। आजको सूत्र यही यहाँहरू सम्झिनु भयो हुन्छ। ध्यान किन गर्छौँ भन्दाखेरि ध्यान गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो आफ्नो चाहिँ शरीरको जुन ऊर्जा हुन्छ, मैले हिजो ऊर्जाको बारेमा हजुरहरूसँग सेयर गरिसकेको चाहिँ छु। त्यो हाम्रो चाहिँ शरीरभित्र रहेको त्यो ऊर्जा, त्यसलाई सक्रिय बनाउनको निम्ति हामी आसन प्राणायाम गर्छौँ र त्यसपछि यो ब्रह्माण्डबाट चाहिँ अब ऊर्जा चाहिँ अरू प्राप्त गर्नको निम्ति हामी चाहिँ ध्यान गर्छौँ र ध्यानबाट चाहिँ हाम्रो रिचार्ज हुन्छ, हैन। आसन र प्राणायामले चाहिँ हामी आफैभित्र भएको त्यो ऊर्जालाई चाहिँ त्यसलाई चाहिँ सक्रिय बनाउने हो र ध्यानबाट चाहिँ अरू नयाँ ऊर्जा चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ प्राप्त हुने हो, ग्रहण गर्न पाइने हो। जुन चाहिँ यो बिहानको यो समयमा चाहिँ जुन चाहिँ ब्रह्माण्डमा चाहिँ एक खालको जुन ऊर्जा चाहिँ एकदमै प्रचुर मात्रामा चाहिँ अब माथिबाट बर्सिरहेको हुन्छ, त्यो ऊर्जालाई चाहिँ ग्रास्प गर्नको निम्ति चाहिँ ध्यान गर्ने हो। र आज ध्यान गरौँ, शरीरलाई रिचार्ज गरौँ भन्ने उद्देश्यका चाहिँ साथ म थोरै पहिला चाहिँ अब व्यायाम नै गर्छु है। अब व्यायाम चाहिँ अब हामीले अब निकै दिन पनि भयो, अब पुतली आसनबाट हामी चाहिँ सुरु गरौँ है। र त्यसको निम्ति म एउटा सङ्गीत लगाउँछु फेरि ध्यानको लागि छुट्टै, के अरे यो व्यायामको लागि है। सबभन्दा पहिला यो बसी बसी पनि हामी गोडालाई लेफ्ट राइट गरौँ है, सजिलो हुन्छ नि त त्यो। सजिलोसँग बसेर पहिला गोडालाई लेफ्ट राइट लेफ्ट राइट यसो गरेर तन्काउने है। पहिला एकैचोटि यसलाई धेरै माराकमुरुक पार्नुहुन्न, पहिला यसरी पहिला थाहा दिने, आफ्नो शरीरलाई एकदम माया गर्ने ल, माया पनि गर्ने, यसलाई चलाउने पनि हो, एक ढङ्गले भन्ने यसलाई दुःख पनि दिने हो कि। यो शरीरलाई चाहिँ दुःख दिइएन, शरीरलाई चाहिँ जति सक्दो चाहिँ सुविधा सुखमा राखियो, नचलाइकन राखियो भनेदेखि त्यसले चाहिँ अन्ततः गएर हाम्रो मनलाई, हाम्रो सिँगै शरीरको चाहिँ स्वास्थ्यलाई चाहिँ त्यसले हानि पुर्याउँछ। त्यस कारण यसलाई चाहिँ चलाउनै पर्छ, शरीरलाई चाहिँ चलाउनै पर्छ है। शरीरलाई चलाइयो भनेदेखि शरीरभित्रै भएको आफ्नो ऊर्जा चाहिँ त्यो सक्रिय हुन्छ कि। अब त्यसपछि यसलाई अलिकति अब पुरै यो औँलालाई अलिकति मुठी पारौँ, एक श्वास छोड्दै ल, 2 3 4 5 6। अब यसलाई तन्काइदिउँ, श्वास छोड्ने, श्वास लिने, 1 6। अब यसरी घुमाइदिउने, अब अलिकति थर्काइदिने। अब घुँडाको 20, अब दुईटा 10 है। अब यसलाई पुरा थर्काइदिने। यसो गर्दाखेरि यो घुँडाको पुरै यो यहाँको मुनिको नसाहरू चाहिँ एकदम तरोताजा हुन्छ कि। अब केही गर्नु पर्दैन, ठुलो चाहिँ धेरै कडा कडा त्यस्तो व्यायाम गर्नै पर्दैन। यसो गरेपछि सरक्क हेर्दा अब घुँडाको भाग होइन, यो अब पुरै चाहिँ शरीर के हो, घुँडा पुरै चाहिँ सट्ट ताजा भयो। अब अलिकति यसरी हेर्दा अर्कोपट्टि पनि 10 हेर्दा। अब चाहिँ दुईटालाई यसरी गरौँ है, सरक्कसँग त अब पुतली आसन गरौँ। मेरुदण्ड, ढाड गर्दन, शिर सिधा है, पुरै पुरा। अब अनि पुरै है, अब 50 गर्ने, 50। हेर्नुहोस्, यति मात्रै यो पुतली आसन यसरी 50 पटक एक ताली मात्रै यसरी फटफटाइयो भने पनि हाम्रा कतिपय चाहिँ नि रोगहरू चाहिँ हाम्रो चाहिँ मृगौला, कलेजो, प्याङ्क्रियाज लगायत हाम्रो चाहिँ यो यौनाङ्गहरूमा अथवा महिलाहरूको चाहिँ गर्भाशय महिनावारीसँग सम्बन्धित सवालहरू त्यो समस्याहरू धेरै नजानिकन चाहिँ समाधान हुन्छ र त्यो अङ्गहरूमा क्यान्सर हुनबाट चाहिँ हामी बच्न सकिन्छ है। हेर्नुहोस्, फेरि एकचोटि गरौँ, 50। एकचोटि, अब एकचोटि पुरै अब आफ्नो पुरै यो चाहिँ ढाडलाई अलिकति घुमाउँदा अथवा पुतली आसन यस्तैमा बसेर यसमा बसेर पुरै पहिला श्वास भरौँ, पहिला श्वास छोड, श्वास छोड्दै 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 तल सकिन्छ भने भुइँ लग्ने ल। यसले गर्दा यो हाम्रो पेल्भिक मसल हुन्छ नि, एकदम यो खुकुलो हुन्छ, सजिलो हुन्छ, मेरुदण्डमा पनि यसको राम्रो प्रभाव पर्छ ल। श्वास लिनु छोड्ने। अब फेरि एकचोटि 10 सेकेन्ड रोक्ने, 1 2 3 4 5 6 7 8 9 10। अब एकचोटि अब यसलाई जातो पनि बिर्स्यो ल, पुरै मेरुदण्डलाई हुन्छ यसरी श्वास छोड्दै 10 है। अब फेरि 10 हो। यति भएपछि हेर्नुहोस्, यति मात्रै गरेर पनि अब हामी प्राणायाम गरेर ध्यानमा जान सकिन्छ। तर पनि अब हामी थोरै निकै दिन पनि भयो नगरेको होइन। अब हामी के गर्छौँ, मेरुदण्डलाई अलिकति अझै स्वस्थ बनाउनुको निम्ति हाम्रो पेटको चाहिँ जुन भनौँ न मृगौला, कलेजो अथवा जुन त्यहाँको प्याङ्क्रियाजहरू अनि त्यो हाम्रो तलको जनेन्द्रियहरू, तिनीहरूलाई अलिकति एक्टिभ बनाउनुको निम्ति हामी धेरै गर्दैनौँ, हामी दुई दुई पटक गर्छौँ। होप्टो पर 3 आसन गर्छौँ, उत्ताना पर 3 आसन गर्छौँ है। सबैजना है। अब यसरी जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँले सजिलो छ, केही छैन है, सजिलै। अब पहिला हामी भुजङ्ग आसन गर्छौँ ल। पहिला हामी भुजङ्ग भनेको सर्प, हजुरहरूलाई मैले भन्ने गरेकै छैन होइन त। ल सर्प जस्तो हुने पहिला के सजिलो गरेर यो कुमले होइन, कुइनाले शरीरलाई थाम्ने यसरी, अनि श्वास छोड्दै यो पछाडि यस्तो जोड्ने ल, यसरी गर्ने पुरा पुरा श्वास लिँदै माथि जाने, श्वास लिँदै लिँदै माथि जाने, अनि 10 सेकेन्ड अडिने, 1 2 3 4 5 6 7 8 9 10। यो आसनले पुरा हाम्रो मेरुदण्डलाई स्वस्थ बनाउँछ अनि पेटभित्रको अब मृगौला, कलेजो, प्याङ्क्रियाजलाई पनि स्वस्थ बनाउँछ ल, र मधुमेहलाई पनि राम्रै गर्छ यसले। अब त्यसपछि अब धनुरासन, अब अझै त्यो अङ्गहरूलाई अझ चाहिँ स्वस्थ बनाउनुको निम्ति है पुरै अब यसलाई अघि हामीले त्यो अगाडि मात्रै उठ्यौँ नि होइन, अब पछाडि पनि उठ्ने र तन्किने यसरी पुरा टक्क उठ्ने, 1 2 पछाडि उठाउने, 2 3 4 5 6 7 8 9 10। अब अगाडि पनि उठ्ने पछाडि पनि उठ्ने, हात पनि गोडा पनि उठाउनु, पुरा श्वास सामान्य हुन दिने, अनि श्वास लिने, पुरा श्वास भर्ने र श्वास नभरिकन सजिलो हुँदैन। टक्क उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। यसलाई चाहिँ हामी विपरीत नौकासन भन्छौँ हेर्नु। अब फेरि एक एक खेप यिनीहरू नै अब भुजङ्गासन है, फेरि पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, माथि आउने टक्क हुने सक्दाखेरि रोक्ने, अब सामान्य श्वास गर्ने, 1 2 3 4 5 6 7 8 9 10। घाँटीको समस्यालाई पनि यसले राम्रो गर्छ हेर्नु, जहाँ जहाँ तन्कियो नि त्यो त्यो अङ्गहरूलाई चाहिँ धेरै स्वस्थ बनाउँछ। अब दण्डासन, पुरा श्वास भर्ने पेटमा, अनि जुरुक उठ्ने, टक्क उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त केही अप्ठ्यारो छ त, यति सजिलो छ, बच्चा जस्तो खेली खेली। अब अगाडि पनि पछाडि पनि अब पुरा श्वास भर्ने, पुरा श्वास भर्ने त पेटमा, अनि जुरुक उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। कस्तो भयो हेर्नु त, आनन्द आएन? थोरै यति नै। र हजुरहरूको आफ्नो चाहिँ समय, आफ्नो के छ है सुविधा, कस्तो अवस्था चाहिँ छ र शरीरले सक्ने नसक्ने के छ, यो हजुरहरूले चाहिँ अब समय भयो भनेदेखि कम्तीमा 6-6 पटक गर्ने, मैले त दुई दुई पटक मात्रै गरेँ नि होइन, 6 राउन्ड चाहिँ गर्नु हो भनेदेखि तपाईँहरूलाई यति स्वस्थ बनाउँछ। दिने पछि त्यो गर्ने हो भने त्यो मर्निङ वाक जानुपर्ने अथवा धेरै बढ्ता छ नि ठुलो कसरत केही गर्नु पर्दैन। अब यसपछि उत्तानो परेर फेरि 3टा आसन गरौँ, घुम्रो परेर उत्तानो परेर 3टा आसन है। उत्तानो परेर 3टा आसन हामी के गर्छौँ, पहिला हामी पवनमुक्त आसन गर्छौँ। यसरी पहिला पुरा श्वास भर्ने पहिला, अनि दुईटै गोडा खुम्च्याउने र अनि हात कैँची बनाएर श्वास छोड्ने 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 छोड्ने, अनि शिर पनि उठाएर यसरी 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त यसमा पेटमा भएको कोला गानो है त्यो सबै चाहिँ हल हुन्छ तिमी विशेष गर्दाखेरि अरू केही गर्नु पर्दैन। अब यो खुम्च्याएको छौँ नि अघि, अब यसलाई तन्काउने, अब सेतु बन्दासन पुल बनाउने, अब आफ्नो शरीरलाई यसरी पुरा पहिला श्वास भर्ने, पुरा टक्क उठ्ने यसरी टक्क तन्किने, यो गोडाले मात्रै होइन, यो भेटिन्छ भने यहाँ यसरी समाउनु मिल्छ है। कस्तो गर्नुहुन्छ आफ्नो सुविधाले। 1 2 3 4 5 6 7 8 9 10। ठिक छ? कस्तो भयो? आनन्द हुनुपर्छ है, आनन्द। जिउ दुखाएर चाहिँ नगर्नु होला, बिस्तारै गर्ने, सजिलो गर्नु। अब अघि विपरीत नौका आसन गरेको थियौँ, अहिले चाहिँ साँच्चैको नौका, अगाडि पनि उठ्ने पछाडि पनि उठ्ने, यसरी जुरुक्क पहिला श्वास भर्ने, अनि जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। त्यो औँला र हाम्रो आँखाको लेभल मिलोस्। ल उतार्नु पर्यो, तिनवटा आसन गरियो नि होइन। अब फेरि एक राउन्ड फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त। अनि दुईवटा गोडा खुम्च्याउँ, कैँची बनाऊ र श्वास पुरै अघि लिएको छौँ नि होइन। अब छोड्ने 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 छोड्ने, पुरै छोड्ने, पुरै। 1 2 3 4 5 6 7 8 9 10। अब अन्तिम एकपल्ट ल। अब नौका बनाउने, पुरा श्वास भरौँ त। 1 2, त्यो माथि गोडा त्यति धेरै माथि नलाने, ठिक्क हाम्रो सिधा बराबर होस् न। 4 5 6 7 8 9 10। जे गर्दाखेरि पनि सन्तुलन मिल्नुपर्छ है, अगाडि पछाडि दाहिने देब्रे तल माथि त्यो भयो भने हाम्रो चाहिँ शरीरलाई चाहिँ एकदम सजिलो हुन्छ है त। अब बिस्तारै अब थकाइ मार्ने, विश्राम होइन, श्रम पछिको विश्राम कति आनन्द हुन्छ होइन भने श्रम नगरिकन त्यत्तिकै विश्राम लडेर पल्ट्यो भनेदेखि झन् झन् अलस्य, झन् झन् त्यसो चाहिँ मान्छेहरूको मोटोपन बढ्ने, विभिन्न खालको रोगहरू लाग्ने हुन्छ। यति मात्रै गर्दाखेरि पनि हामीले धेरै त्यस्तो कुनै अब समय दिनुपर्ने, धेरै परिश्रम गर्नु त्यस्तो गर्नुपर्ने, यति मात्रै गर्दाखेरि हाम्रो त्यो शरीर हेर्नु सबै अङ्गहरू तन्क्यो, चल्यो, मुटु फोक्सोदेखि लिएर हाम्रो यहाँको मृगौला प्यान्क्रियाज यो सबै चल्यो नि। यति चल्दाखेरि पनि यसलाई चाहिँ स्वास्थ्य लाभ हुन्छ। अब बिस्तारै उठौँ ल, बिस्तारै उठौँ। अरू अब एउटा अब नमस्कार प्राणायाम गरौँ, निकै दिन भयो। नमस्कार प्राणायाम भनेको चाहिँ यो अब हाम्रो जीवन विज्ञानको चाहिँ एउटा चाहिँ छुट्टै पहिचान पनि हो। हामी मात्रै यो साधना गर्छौँ, अरूमा त्यस्तो गर्नुहुन्न उहाँहरूले। म यसको एउटा चाहिँ सङ्गीत लगाउँछु र नमस्कार प्राणायामको। अनि सङ्गीतको तालमा है, सजिलो छ नि होइन। नमस्कार तन्काउने, दुईवटा औँला नछुटोस् है, याद गर्नु। अनि यो पुरै श्वास छोड्दाखेरि चाहिँ यो श्वास लिने, श्वास छोड्ने, यहाँ लिइरहनु पर्दैन, श्वास छोड्ने मात्रै, आँखा बन्द, नाकबाट मात्रै श्वास फेर्ने, नाकबाट श्वास फेर्ने निरन्तर। अझै अलिक है साउन्ड अलिकति बढाउँ।
र जसले यो मेरो भिडियो हेर्नु मात्रै भयो त उहाँलाई त्यति अनुभव नहोला, जसले गर्नुहुन्छ नि अब है यो नमस्कार प्राणायाम एकचोटि याद गर्नु त आफ्नो शरीरको पुरै शरीरको अङ्गहरू मुख्य र आफ्नो चाहिँ हृदयलाई याद गर्नु त अब हाम्रो मनमा भएको चाहिँ सबै पिरहरू, चिन्ताहरू, दुःखहरू, नकारात्मक चाहिँ त्यो अब सोचहरू, चिन्तनहरू त सबै हट्यो भने त मन कस्तो हलुङ्गो हुन्छ। यति मात्रै गर्दा प्राणायाम हामी किन गर्छौँ भनेदेखि हामी त्यही मनको चाहिँ चिन्ता होइन, जुन चाहिँ अब तनावहरू हुन्छ, जुन पिरहरू हुन्छ, त्यसलाई चाहिँ हटाएर आफूलाई हल्का बनाउन, हलुङ्गो बनाउनको निम्ति है। त्यसले गर्दाखेरि चाहिँ पुरा हाम्रो हेर्नु त मुटु फोक्सोहरूको चाहिँ चाल याद गर्नु त कतै आनन्द महसुस भयो होइन। पुरै अहिलेको आसन, अहिलेको यति मात्रै छोटो प्राणायामले पनि हामीलाई एक खालको आनन्द महसुस भइसक्यो। अब यो पछि हामी 15 मिनटको अब ध्यान गरौँ है। यो चाहिँ थोरै छोटो हो त्यो, अब समय हुँदाखेरि सुविधा हुँदाखेरि यो अझै धेरै पनि गर्न सकिन्छ अभ्यास गरेर होइन। एउटा त्यसको चाहिँ एउटा समाधिमा जानको निम्ति अलिकति समय पनि लाग्ने हुँदाखेरि होइन, समाधिको पनि मैले अभ्यास गरेको भिडियोहरूलाई मैले अब सेयर गरेको मैले राखेकै चाहिँ छ, अपलोड गरेकै छ, यहाँले त्यो पनि गर्नुहोला होइन। ध्यानको पनि हामी विभिन्न तरिकाहरू विधिहरू मैले अगाडि अब आज चाहिँ छोटो ध्यान हामी 15 मिनटको ध्यान, तर त्यो चाहिँ कस्तो गर्छौँ भने भगवान् गौतम बुद्धले जसरी एउटा आफूलाई चाहिँ विभिन्न अभ्यास गर्नुभयो, विभिन्न गुरुहरूका विभिन्न आश्रममा पुग्दाखेरि पनि केही नगरेर अन्तिममा आफैले गर्दा चाहिँ श्वासलाई उहाँले आफ्नो गुरु मान्नु थाप्नुभयो र त्यो श्वासलाई सहारा लिएर त्यो श्वास कसरी चल्दो रहेछ त हाम्रो चाहिँ शरीरभित्र भने त्यो श्वासको अध्ययन गर्नुभयो उहाँले। श्वासभित्र आउँछ कसरी, त्यसपछि बाहिर जान्छ, भित्र आउँछ, अनि भित्र आउँदा त्यहाँबाट कसरी फर्किन्छ, त्यसरी कस्तो कस्तो प्रभाव पार्दछ, पुरै अध्ययन गर्नुभएको छ। त्यही अनुसार अब हामी त्यत्रो धेरै अब हामी नगरे पनि उहाँको त्यो सिको गरेर कम्तीमा आफ्नो पहिला चाहिँ शरीरलाई एकदम होइन शान्त राख्ने, स्थिर राख्ने, नचलाइकन बस्ने है, र नचलाउने यस अर्थमा कि कहीँ अब हाम्रो चाहिँ अब गोडाहरू दुख्न सक्छ बानी नहुँदाखेरि, दुख्यो भने पनि एकछिन दुख्न दिने, त्यो आफै निको हुन्छ है। कति मित्रहरूलाई पलेटी कसेर चाहिँ बस्न पनि गाह्रो हुन्छ होइन, पलेटी कस्दाखेरि अब घोडा दुख्ला के होला अथवा यहाँ निदाउला, त्यो समस्या आउँछ, जसलाई पनि आउँछ। त्यो भने चाहिँ सुरु सुरुमा त्यो वास्ता नगर्ने, त्यसलाई चाहिँ ल निदा राख त नि मेरो चाहिँ गोडा तिमी निदाऊ, तर म त निदाएको छैन, म त होसमै छु नि त, त्यस कारण म चाहिँ ध्यानमै जान्छु है भनेर आफ्नो शरीरलाई फकाउने है। यो कस्तो दुख्यो भनेर सुमसुम्याउन नजाने, माया गर्न नजाने, एकछिन छोडिदिने त्यसलाई त्यत्तिकै। अब कहीँ आएर चाहिँ केही अब भुसुनाहरूले अथवा केहीले टोकिहाल्यो भने पनि अब त्यसलाई सहने, अब उसलाई चाहिँ त्यत्तिकै सेरेर चाहिँ नगर्ने। यसो गर्दाखेरि त अब हाम्रो चाहिँ त्यो पुरै अब ऊ मऱ्यो भनेदेखि त हाम्रो त अब यो साधना नै अब गयो भने। त्यस कारण हामी त सबैप्रति एउटा चाहिँ दया करुणा जगाउनको निम्ति हामी अभ्यास गरिरहेछौँ। त्यसो हुँदाखेरि केही गरी त्यस्तो भयो भने पनि अब यदि लामखुट्टेकै त्यस्तो प्रकोप छ भने यहाँ झुलभित्र बसेर गर्न सक्नुहुन्छ होइन, अथवा पङ्खा चाहिँ चलाएर त्यो जसरी पनि त्यो टोकाइबाट चाहिँ अलिकति बच्ने, नत्र भने सामान्य अवस्थामा त्यो नगर्ने होइन। अनि आनन्दसँग आँखा चिम्लेर टक्कसँग आफ्नो चाहिँ शरीरलाई चाहिँ सिधा राख्ने। यो अब मेरुदण्डलाई सिधा, जसरी यदि मेरुदण्ड दुख्छ भने हजुर अडेस लाग्न पनि सक्नुहुन्छ, सोफामा पनि बस्न सक्नुहुन्छ, कुर्सीमा बस्न सक्नुहुन्छ, लडेर चाहिँ सब आसन सब जस्तै चाहिँ नचटपटाइकन पनि बस्न सक्नुहुन्छ। त जसरी पनि शरीरलाई चाहिँ स्थिर राख्न पर्यो, एकदम शान्त, मनलाई पनि शान्त राख्न सकेसम्म। अहिले हाम्रो प्राणायाम गरेर पनि त्यो भइसकेको छ। त्यसो भएर पहिला हामी आज कति बेर सकिन्छ होइन त्यही श्वासमा आफूलाई चाहिँ केन्द्रित गर्ने, अरू अन्त कतै पनि मन नलगाउने। त्यो श्वास आएको छ गएको छ, आएको छ गएको छ, आएको छ गएको छ, त्यसैलाई कति सकिन्छ अभ्यास गर्ने। ल त्यो ल सकिन्छ भनेदेखि कति पटक श्वास आउँदो रहेछ त्यो गन्न पनि सकिन्छ ल है। ल अब जे गर्नुहुन्छ अरूहरूको सुविधा, म चाहिँ आनन्दसँग, अनि त्यसैमा आनन्द आउँछ त्यत्तिकै, त्यत्तिकै त्यो श्वास नै आएको गएको भएपछि हजुरलाई चाहिँ एकाग्र हुनको निम्ति पनि त्यो श्वासले मद्दत दिन्छ। अनि त्यस श्वासको सहाराले हजुरको हाम्रो चाहिँ शरीर र मनलाई पनि जोड्छ र वास्तवमा त्यो योग पनि हुन्छ कि। जसरी अघि हामीले व्यायाम गर्दाखेरि हामी श्वासको क्रिया गऱ्यौँ नि, प्राणायाम गऱ्यौँ, त्यो पनि त योग भयो होइन। त्यसमाथि अब अहिले हामीले चाहिँ अब पुरै चाहिँ श्वासलाई चाहिँ आएको गएको हेरिरहँदाखेरि हाम्रो मन ती श्वासभित्र जान्छ, मन त्यतै, श्वास बाहिर जान्छ, मन त्यतै, त्यसो गऱ्यो भनेदेखि अनि श्वास र हाम्रो चाहिँ त्यो अब पुरै त्यो श्वासको र मन अब हाम्रो एक जब जोडिन्छ नि त्यस सँगसँगै अब त्यो चाहिँ मन र हाम्रो चाहिँ शरीर पनि अब एक हुन्छ, कोही भाग्न पाउँदैन।
त्यसै मनलाई पनि एकाग्र बनाउँछ र हामीलाई वर्तमानमा जोड्न मद्दत गर्छ है त। यही अभ्यास गरौँ, छोटो छ, छोटो गरौँ। म चाहिँ यसरी पद्मासनमा बस्छु होइन, हजुरहरूले आफ्नो पनि अभ्यास अनुसार जसरी बस्नुपर्छ बस्नु होला, तर शर्त चाहिँ के हो भने यो पुरै जिउलाई हलुङ्गो बनाएर राख्ने होइन। यसो गर्दाखेरि चाहिँ यो यस्तो त्रिपड हुन्छ कि त्रिशूलको आकार हुन्छ र यो ब्रह्माण्डीय ऊर्जा चाहिँ धेरै चाहिँ यहाँबाट माथि हाम्रो तालुबाट चाहिँ बर्सिने हुँदाखेरि है पुरै भान गर्ने। भान गर्दाखेरि मलाई चाहिँ अब पुरै ब्रह्माण्डबाट चाहिँ मेरो होइन शरीरमा चाहिँ अब ऊर्जा चाहिँ प्रवेश गरिरहेको छ भन्ने चाहिँ सम्झिने है। अनि तर हामी चाहिँ ध्यान चाहिँ केमा, श्वासमा। भाव चाहिँ अब हाम्रो ब्रह्माण्डीय ऊर्जा हामी चाहिँ ग्रहण गरिरहेछौँ भन्ने राख्ने, अनि हाम्रो चाहिँ ध्यान चाहिँ श्वासमा है त।
हरिओम। र यहाँहरू जसले आफूलाई ध्यानमा राख्नुभयो, यहाँले महसुस गर्नुभयो भएन है, माथि तालुबाट ब्रह्माण्डीय ऊर्जा हाम्रो चाहिँ शरीरभित्र प्रवेश गर्यो, पुरा हाम्रो चाहिँ शरीरलाई चाहिँ रिचार्ज गर्यो नि त। रिचार्ज हुनुको अर्थ जस्तो हाम्रो मोबाइलमा चाहिँ अब चार्ज सकिएपछि त्यो बन्द हुन्छ, त्यसलाई हामी रिचार्ज गर्छौँ नि, जस्तो अब कम्प्युटरलाई गर्छौँ, जस्तो विभिन्न अरू इन्जिनहरूमा चाहिँ हामी चाहिँ इन्धन हाल्छौँ, तेल हाल्छौँ नि होइन, अनि चल्छ। त्यस्तै अब हाम्रो चाहिँ शरीर, मेरो चाहिँ शरीरलाई चाहिँ आज मेरो दिनभरिलाई पुग्ने चाहिँ मेरो ऊर्जा चाहिँ पुरै प्राप्त भयो। यसको निम्ति परमात्माप्रति, प्रकृतिप्रति, ब्रह्माण्डप्रति, गुरुहरूप्रति अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछु र माता पिताप्रति अनुग्रह भाव। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। फेरि भोलि हामी यसरी नै सजिलो गरी अरू नयाँ आसनहरू, प्राणायाम, ध्यान गर्न चाहिँ सरिक हौँ। शुभ दिन।